यो घटनापछि यति लामो गफ म यो पहिलोचोटि गर्दैछु मजाको टिभी मार्फत अर्जुन भाइसँग। म दुईचोटि रोएँ अस्ति, रोएकै हो यो, मैले कसैलाई सिम्पथी पाउनलाई भने पनि होइन। यहाँ ढर्रै ठुलो हुन्छ, नचाहिँदो फुर्ती, नचाहिँदो हल्ला, हे यति भयो उस्तो भयो, यो केही नगर्ने, सिनेमा बनाउने, सबै कुरा दर्शकलाई भन्न लाउने, अहिले केही पनि नभन्ने, मैले बनाएँ है हजुर मात्रै भन्ने।
अँ अँ अँ
यहाँ आजभोलि अमेरिकामा फेरि बरु नेपालमा खसी काट्न छोडियो होइन, अमेरिकामा त खसी नकाट्ने त घरै हुँदो रहेछ।
अँ अँ।
खसी काट्ने, यसो तासतास खेल्ने, रमाइलो गर्ने, परिवार जमघट पनि हुँदो रहेछ।
सिनेमामा हिरोकै रूपमा आउँछु भन्ने चाहिँ थियो त।
त्यो त हामीले सङ्घर्ष गर्दा प्लानिङ छ, पैसा छैन, त्यही त हो नि। अब त्यो खालको 600 एपिसोड बनाएको ज्ञान त मलाई पनि छ नि होइन।
अँ
ग्रिस गएँ, ग्रिसको आफ्नै रमाइलो, युरोपको आफ्नै रमाइलो, तर अमेरिका देख्दा चाहिँ मलाई गजब के लाग्छ भने कुनै यो ठाउँ चाहिँ ठिकैको रहेछ, यो ठाउँमा चाहिँ घरहरू ठिकै, अलिक विकास गर्न बाँकी रहेछ भन्ने नै छैन हौ।
सबैतिर।
बाटो बनाएको देख्दा र घरको संरचनाहरू देख्दा र यहाँ दिएको सुविधाहरू देख्दाखेरि चाहिँ वास्तवमै अमेरिका अमेरिकै छ।
अँ
इङ्ग्लिस त सिकिहाल्छ नि, अब इङ्ग्लिसकै खाने, इङ्ग्लिसैमा हिँड्ने, इङ्ग्लिसै बोल्ने होइन, तर नेपाली चाहिँ नबिर्सी हुन्थ्यो भन्नुपर्छ।
अँ
अति भएपछि खति हुन्छ, उम्लेपछि पोखिन्छ, अति नै गरिसकेपछि यो भएको हो।
अब यो दिवा हिँडाइ चाहिँ एकदमै यादगार पनि भयो नि त। ल हेर्नु त कति रमाइलो छ होइन, रमाइलो छ नि त यो।
एकदमै यादगार भयो, एकदमै ब्युटिफुल, एकदमै सुन्दर ठाउँ यार।
अभी मजा आएगा ना भिड़ो।
सबैजना नमस्कार, मजाको टिभी हेरिरहनु हुने मजाको टिभीलाई युट्युबमा, त्यस्तै गरेर फेसबुकमा, टिकटकमा जहाँ जहाँ हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै स्वागत छ मजाको टिभीमा। आज हामी वाक एन्ड टकमा छौँ र यति बेला अमेरिकामा छौँ, कार्यक्रमको सिलसिलामा आउनुभएको छ नेपालदेखि।
यस हजुर नमस्कार, म छु जितु नेपाल। मेरो प्रिय भाइसँग आज ओहायोमा भेट भयो, एकदम खुसी लाग्यो। अर्जुन एउटा अब फेरि जिरे खोर्सानीको कलाकार पनि फ्याट्टै भएपछि ल अर्जुन आउनु पऱ्यो भन्ने, धेरै राम्रो अभिनय पनि, अब बोल्ने कलाको त कुरै नगरौँ, सबै फ्यान छँदैछन्। यहाँबाट बसेर पनि उसले आफ्नो कर्म गरि नै रहेको छ। आज बिहानै हामी यहाँ बसेको ठाउँमा आउनुभयो, एकदम खुसी लाग्यो।
एकदमै रमाइलो पनि छ यो माहौल, देखाइहाल्न चाहन्छौँ सबैलाई होइन।
हेर्नु न, एकदमै यो समुद्र त होइन क्या, यो लेक
एकदमै रमाइलो माहौल छ यहाँ। यो लेक हो, यो चाहिँ लेक हो होइन।
यसरी चाहिँ नि डुल्ने हिँड्दा रहेछन् लेकमा।
दाइ यहाँ हिँडिरहँदाखेरि पोखरा फेवातालको कतिको याद आइरहेछ?
कस्तो है, अब पोखराको आफ्नै नेचुरल ब्युटी छ, अब यहाँको आफ्नै छ। अब यी यहाँ चाहिँ मोटर बोटहरू छन्, अब पोखरामा छैन। तर पोखरा मिस पनि गरिरहेको छु म, धेरै भयो पोखरै जानु पाएको छैन, सायद यताबाट गएपछि जान्छु। पोखरा पोखरै छ कि है।
दाइ अब यसपालिको यो तपाईँहरूको यो भनौँ न यो अमेरिकाको यसपालिको टुर धेरै ठाउँमा कार्यक्रम पनि गर्नुभयो, आज बेलुका कार्यक्रम छ कोलम्बसमा होइन, कस्तो भइरहेछ यो कार्यक्रम, के छ अलिकति?
कार्यक्रम योपालि रमाइलो भइरहेछ। जति ठाउँमा हामीले गऱ्यौँ, दर्शक आएका दर्शकलाई भरपुर मनोरञ्जन दियौँ। तर तुलनात्मक रूपमा अलिकति कार्यक्रम चाहिँ दुई तिनवटा कुरा, एउटा यो पछिल्लो समयको आन्दोलनको कारण सबै मान्छे दुखी छन् क्या देशको कारणले, अब के हुने हो कसो हुने हो भन्ने खालको एउटा माहौल छ। अनि अब हामी पनि नआउने कि भन्ने थियो, फेरि होइन अब यत्रो खर्च गरिसकेको छ आयोजकले आउनुपर्छ भन्ने कुरा भयो। र धेरैवटा त्यस्तो प्रोग्राम भएन जति थियो हाम्रो गर्ने सेड्युल। अनि त्यो भएको हुनाले अनि दसैँ पनि फेरि दसैँमा बल्ल बल्ल फुर्सद निकालेर यहाँ आजभोलि अमेरिकामा फेरि बरु नेपालमा खसी काट्न छोडियो होइन, अमेरिकामा त खसी नकाट्ने त घरै हुँदो रहेछ। खसी काट्ने, यसो तासतास खेल्ने, रमाइलो गर्ने, परिवार जमघट पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि ठिकै भयो। जहाँ जहाँ हामीले कार्यक्रम गऱ्यौँ असाध्यै माया पायौँ, सबैले असाध्यै माया गर्नुभयो। धेरै कलाकार साथीहरूलाई पनि भेट्ने अवसर पायौँ, अर्जुनलाई भेट्यौँ, सबैभन्दा खुसीको कुरा। र आज छ अब हामी तिन चारवटा प्रोग्राम गर्दैछौँ। अब बाल्टिमोर, भर्जिनिया, न्युयोर्क सकेर अनि कनेटिकटमा हाम्रो गोपाल अधिकारी, केन्टुकीमा गोपाल नेपाल फिस्टे, उहाँहरूसँग गएर भेटेर अनि त्यहाँबाट हामी नेपाल फर्किन्छौँ।
ओके दाइ, अब जस्तो भनौँ न पछिल्लो समयमा त तपाईँ मुभीमा पनि एकदमै धेरै व्यस्त भइरहनु भएको छ, तपाईँको डिमान्ड सिने नगरीमा एकदमै बढाएको छ र तपाईँको त्यो क्यारेक्टर जुन हिसाबले पोर्ट्रे गरिरहनु भएको छ त्यो हिसाबले हेर्दा पनि अब जितु नेपाल भनेको चाहिँ एउटा कमेडी कलाकार मात्र होइन, उसले जस्तोसुकै भूमिका पनि निर्वाह गर्न सक्छ भन्ने तपाईँका पछिल्ला केही चलचित्रहरूले त्यो प्रुभ पनि गरिरहेछन् होइन।
हो,
सिनेमामा हिरोकै रूपमा आउँछु भन्ने चाहिँ थियो त।
त्यो त हामीले सङ्घर्ष गर्दा हामी रेडियो अडियोको माथि सात तला माथि सँगै कार्यक्रम चलाउँदै गर्दा हरेक बर्थडेहरू सेलिब्रेसन हुन्थ्यो हाँस्य कलाकारको होइन, त्यो गर्दा त्यो अवसर थिएन।
स्क्रिप्ट लेख्दा होइन।
र यो एज अ नायक सिनेमालाई नै प्रतिनिधित्व गरौँला भनेर त मैले जीवनमा कहिले सोचेको थिइनँ। सुरुवात 6 1 6बाट भयो, यसको श्रेय दिपकजीलाई जान्छ, यो कुरा मैले बारम्बार भनिरहेको छु। छक्का पन्जाका सिरिज वडा नम्बर 6 लगायतमा त अब र छमाया छपक्कैमा आज हामी नायकको रूपमा थियौँ। तर पछिल्लो समय फेरि बिचमा मैले हरिकी प्यारी र यो ज्वाइँ साहबमा अभिनय गर्ने अवसर पाएँ। ज्वाइँ साहबलाई नै एकदमै मन पराउनु भयो, जतिले हेर्नुभयो, माहौल त्यस्तै बनाएको थियो। र पछिल्लो मेरो कारसाङ, अब कुराकानी भएको थियो अर्जुनसँग।
कारसाङको बेला दाइसँग कुराकानी पनि भएको थियो युएसमा चलाउने कि भनेर।
कारसाङमा चाहिँ मलाई एकदम डिफ्रेन्ट गर्न मन लाग्छ, अलिक सिरियस खालको। अब म कमेडियन त भएँ, मैले मुन्द्रे एसएलसी पास भनी हँसाउँछु, स्टेज प्रोग्राम पनि गरिरहेको छु, तर सिनेमामा चाहिँ डिफ्रेन्ट हुनुपर्छ भन्न चाहन्छु कि म चाहिँ आम मान्छे, आम जितु नेपाल देखिनु हुँदैन। मैले कारसाङमा धेरै मिहिनेत गरेँ, मैले मेरो त्यो गेटअपदेखि लिएर गएर त्यो कपाल राख्ने, जुङ्गा पालेँ होइन, अनि त्यो सबै गरेँ र राम्रो पनि भयो। फिल्म हेर्ने सबैले एकदमै रुचाउनु भयो। त्यसपछि मलाई दुःखको कुरा मैले छोड्नु पऱ्यो, अलिकति टाइम यताउता नमिले भएर। परालको आगोमा नि आएको थियो त्यही टाइपको रोलको लागि। अनि अहिले अरू दुई तिनवटामा नि कुरा भइरहेको छ र मलाई डिफ्रेन्ट गर्न मन लाग्छ। अब नायक यताउता सिनेमामा दर्शकले चाहेको एउटा क्यारेक्टर गर्न पाऊँ, त्यो लामो हुन्छ अथवा ऊ हुन्छ अथवा छोटो हुन्छ। म यस्तो होइन कि मैले अब फुल हिरो खेलेँ अब म खेल्दिनँ, किन नखेल्नु एउटा कलाकारले, होइन? होइन, ठेका गर्ने ठेकेदारले यति किलोमिटरको मात्रै पुल बनाउँछु भन्छ र होइन, जस्तो वकिलले म यस्तो मात्रै बस गर्छु भन्ने हुँदैन होइन। त्यहाँदेखि इन्जिनियरले पनि यस्तो खालको बिल्डिङ मात्रै गर्छु भन्दैन, सबै काम गर्नुपर्छ। म चाहिँ गर्छु, तर मलाई अहिले चाहिँ एउटा हुटुटी छ, त्यो माया पाएर होइन, जस्तो भाइहरू सबैले पनि जितु नेपालले एकदम राम्रो क्यारेक्टर गर्छ भन्ने भएपछि चाहिँ मलाई नि एकदम जोस आएको छ। एक दुईवटा सिनेमाको कल्पना पनि गरिरहेको छु, एउटा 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 यस्तो क्यारेक्टर बनाउँछु भन्ने सोचिरहेको छु। अब हेरौँ,
त्यही त लास्ट टाइम तपाईँसँग कुराकानी हुँदाखेरि अब मुभी आफै प्रड्युस गर्ने भनेर पनि तपाईँ प्लानिङ गर्नुभएको छ, कहाँ पुग्यो त्यो प्लानिङ चाहिँ?
प्लानिङ छ, यहीँ पनि कुरा भइरहेको छ एक दुईजना साथीहरूसँग। प्लानिङ छ, पैसा छैन, त्यही त हो नि। अब कस्तो भयो नि, दुःख सुख गरेर घरबार यताउता सबै चलाइरहेको छ। अब ड्याङ्गै 1.5-2 करोड पैसा 3 करोड आफैले हाल्न सक्ने अवस्था छैन। अब कसैले जितुमाथि लगानी गर्दा जितुलाई अलिकति गर्दाखेरि फरक पर्दैन, यसले मिहिनेतले काम गर्छ। अब हिट फ्लप त के हुन्छ, त्यो भगवान्को कृपा हो, तर काम चाहिँ इमान्दारीका साथ गर्छ र यसले चाहिँ मार्दैन भन्ने कसैलाई लागेछ र आउनुभयो भने म गर्न तयार छु।
भगवान्को कृपा हो।
मसँग स्टोरी पनि राम्रो नै छ। मलाई जहाँसम्म लाग्छ मैले बनाएँ भने त्यति धेरै चाहिँ ऊ हुँदैन, फ्लप हुँदैन अथवा नरुचाउने हुँदैन जतिले हेर्नुहुन्छ। सिनेमा भनेको के रहेछ र, एउटा मैले गरेको स्ट्यान्डअप कमेडी जस्तै त होइन, एउटा जोक सुनाएको जस्तो हो सिनेमा भनेको होइन। सिम्पल्ली एउटा विषयवस्तुमा दर्शकलाई 2 साढे 2 घन्टा बाँधिनु हो। त्यो चाहिँ छ, किनभने 11 वर्ष त जिरे खोर्सानी गरियो, सुरुवातका दिनदेखि थाहा छ अर्जुनलाई सबै स्ट्रगलदेखि त्यो।
अनि दाइले त्यो माथि रेडियोको छतमा बसेर स्क्रिप्ट लेख्दाखेरि गरेको डिस्कसनहरू सबै कुरा थाहा छ नि होइन?
अनि सबै म स्क्रिप्ट लेख्नु पऱ्यो, रेडियोबाट आउँथेँ। अनि 600 भाग जिरे खोर्सानी लगायत मैले सर्ट फिल्महरू बनाएँ, एनसेलहरूको, अरू अब विभिन्न चाहिँ संस्थाहरूको पनि काम गरेँ, सन्देशमूलक भिडियोहरू। त्यसले गर्दाखेरि त्यो खालको 600 एपिसोड बनाएको ज्ञान त मलाई पनि छ नि होइन। टिभीमा हो थियो, तर अब सानो पर्दामा थियौँ र पनि दर्शकले त रुचाएको हो। जिरे खोर्सानीको अहिले आउने पुरानो क्लिप्सहरू पनि लाखौँ लाख भ्युस छ, हेरिरहेका छन्। त्यस कारणले त्यो अनुभव छ। अब समय मिल्ला, अब सबै कुराको टाइम आउँछ। अब म माथि लगानी गर्ने मान्छे पनि मैले पाउनु पऱ्यो, विश्वास गर्ने मान्छे पनि होइन, चक्कै विश्वास गर्ने अवस्था पनि छैन अहिले। त्यस कारणले र म फेरि सिनेमा बनाउँदा म महँगोमा बनाउँदिनँ। मैले सिनेमा बनाउँदा म कन्टेन्टमा र स्क्रिप्टमा, डाइलगमा ध्यान दिन्छु। अरू चाहिँ म निर्माताको अनावश्यक पैसा खर्च गराउँदिनँ। यहाँ ढर्रै ठुलो हुन्छ, नचाहिँदो फुर्ती, नचाहिँदो हल्ला, हे यति भयो उस्तो भयो, यो केही नगर्ने। सिनेमा बनाउने सबै कुरा दर्शकलाई भन्न लाउने, अहिले केही पनि नभन्ने, मैले बनाएँ है हजुर मात्रै भन्ने होइन। म त नराम्रो गर्दै गर्दिनँ नि। हामी यस्तो ठाउँमा छौँ, हामीले गरेको काम हामीले तारिफ गर्ने होइन क्या, दर्शकलाई मन पर्नु पऱ्यो। त्यस कारणले त्यो खालको चाह छ। हेरौँ चाँडै हुन्छ होला। एउटा जोस लिएर नेपालबाट अमेरिकाबाट जाँदैछु। केही साथीहरूले अमेरिकाबाट ल तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ चाहिँ भनेका छन्, के हुन्छ।
ठिक छ दाइ। अब चलचित्रको आफ्नो काम त ठिकै छ, अब सँगसँगै यति बेला हामी अमेरिकामा छौँ होइन, एकदमै रमाइलो यो वाक एन्ड टकमा छौँ होइन, यो हेर्नु त ल रमाइलो छ।
आहा, वाह वाह वाह, टी सर्ट पनि है, कस्तो रमाइलो ठाउँमा हाम्रो दीपक रसाइली भाइ एकदमै जेन्टल, उहाँ नि सिनेमातिर नि इन्ट्रेस्टेड हुनुहुँदो रहेछ, मोडल पनि हुनुहुँदो रहेछ। उहाँले नि यहाँको प्रोग्राम आयोजना गर्नुभएको छ र एकदम नै रमाइलो ठाउँमा राख्नु भएको छ हामीलाई। हेर्नु नि यस्तो भोलि बिहान चाहिँ म यहाँ मर्निङ वाक गर्छु। आज हिजो चाहिँ ढिला सुत्यो, सुत्दै बिहान भइगयो।
यो मर्निङ वाक त यो मर्निङ वाक त नभनौँ यसलाई, अब के भन्छ यसलाई, इभिनिङ वाक पनि नभनौँ होइन, इभिनिङ पनि भइसकेको छैन।
यो अब
तर
दिउँसो वाक, डे वाक
अब यो दिवा हिँडाइ चाहिँ एकदमै यादगार पनि भयो नि त। ल हेर्नु त कति रमाइलो छ होइन, रमाइलो छ नि त यो।
एकदमै यादगार भयो, एकदमै ब्युटिफुल, एकदमै सुन्दर ठाउँ यार। यो सुन्दर ठाउँमा बस्ने अति सुन्दर आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, म पहिले पनि ओहायो दुई तिनचोटि आइसकेको छु। यहाँ पिट्सबर्गमा त मेरो लौदन अमेरिका दोस्रो घर जस्तो थियो। भानु दाईकोमा बस्छु आएको बेलामा, अहिले पनि भानु दाईसँग कुरा भइरहेछ। छोरी पनि यहाँ कार्यक्रम हेर्न आउँछु भनिरहेको छिन् र अरू साथीहरू जस्तो बाबु बोक्रीजी पनि अहिले कुरा भयो, सँगै छौँ। भरे अर्जुन पनि आउँछन्, कार्यक्रममा रमाइलो गर्नुपर्छ, सबैजना पाल्नु होला। अब हुन त यो भिडियो कतिखेर अपलोड हुन्छ, अब आउनुभयो भन्नु होला नि होइन।
ठिक छ दाइ। अनि जस्तो यो ट्राभलको कतिको तपाईँ मजा गर्नुहुन्छ? अमेरिका कतिौँ पटक भन्नुभयो तपाईँले?
सातौँ पटक हो।
सातौँ पटक है। कस्तो कस्तो लाग्छ तपाईँलाई यात्रा, यो ट्राभल?
मलाई सबै ठाउँ, म अस्ति पनि युरोप गएँ, ग्रिस, हाम्रो शिवरी आचार्य दाइले बोलाउनु भयो, ग्रिस गएँ, ग्रिसको आफ्नै रमाइलो, युरोपको आफ्नै रमाइलो। तर अमेरिका देख्दा चाहिँ मलाई गजब के लाग्छ भने कुनै यो ठाउँ चाहिँ ठिकैको रहेछ, यो ठाउँमा चाहिँ घरहरू ठिकै, अलिक विकास गर्न बाँकी रहेछ भन्ने नै छैन हौ।
सबैतिर।
बाटो बनाएको देख्दा र घरको संरचनाहरू देख्दा र यहाँ दिएको सुविधाहरू देख्दाखेरि चाहिँ वास्तवमै अमेरिका अमेरिकै छ। अमेरिका नआउँदा चाहिँ एउटा ठुलो चिज छुट्दो रहेछ, त्यो चाहिँ हो कन्फर्म हो।
हो।
र त्यही भएर नै सबैको चाह छ आउने।
अब अमेरिकाबाट अनि हामीले नेपालले चाहिँ सिक्नुपर्ने कुराहरू के के हुन्छ होला? तपाईँ त घुमिरहनुहुन्छ, धेरै कुरा देख्नु भएको छ होइन, अमेरिकाको सिस्टमदेखि लिएर हरेक कुराहरू। यसबाट हामीले हाम्रो देशमा चाहिँ सिक्नुपर्ने कुरा के हुने रहेछ?
सबभन्दा ठुलो चाहिँ अलिकति पारिवारिक हुन जरुरी छ। हामी पैसा नि कमाइन्छ, घर पनि ठुलो किनिन्छ होइन, गाडी पनि मजाले चढिन्छ, तर भित्र परिवारलाई समय हामीले कति दिइरहेछौँ। बालबच्चाहरू नेपाली रहने कि अमेरिकन हुने होइन। धेरैको घरमा चाहिँ हामी नेपालबाट आएकोहरूको चाहिँ केटाकेटीलाई एकदम इङ्ग्लिसमा मात्रै गफ गर्नु हो नि त, उहाँहरूको चोइसको कुरा हो। इङ्ग्लिस त सिकिहाल्छ नि, अब इङ्ग्लिसकै खाने, इङ्ग्लिसैमा हिँड्ने, इङ्ग्लिसै बोल्ने होइन। तर नेपाली चाहिँ नबिर्सी हुन्थ्यो भन्नुपर्छ, किनभने सबैको मन मैले नेपाली पाएको छु। कोही एउटा नेपाली भेटेको छैन कि आफ्नो देश नफर्क्यौँ, देशलाई केही गरौँ नगरौँ भन्ने कोही भेटेको छैन। सबैले देशलाई मिस गर्छन्, चाहे त्यो भैँचालो जाँदा होस्, चाहे त्यो कोभिडका बेला होस्, हरेक कुरा। यहाँ गफ गरिरहँदाखेरि त ओहायोबाट त अहिले नेपाली फिल्म इन्डस्ट्री र म्युजिक भिडियो गायक कलाकारहरूलाई, मोडलहरूलाई त यति ठुलो सहयोग छ यहाँ। यहाँ रहने जति पनि हाम्रो नेपाली भाषी हामीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, यस्तो कलाकारलाई माया गर्नुहुन्छ, यति रेस्पेक्ट छ। जस्तो यहाँ हामी हिजो झरेदेखिको उहाँले दिएको रेस्पेक्ट होइन, अनि राति हामी बस्यौँ एकछिन है, यस्ता मिठा मिठा गीत गाउनु भएको छ, टिपिकल भाषा बोल्नुहुन्छ होइन। प्रायः सबैको घरमा जाँदा तुलसाको मोठ छ। अब म युटामा गएँ, पहिले मेरो आयोजक हुनुहुन्थ्यो एकजना कुइकेल दाइ, बोलाउनु भयो भाउजू, अनि युटामा म र मनोज आचार्य गएको थियौँ। अब भनौँ न अब होइन, के भन्नु थाहा छ, जितु भाइ के कफी चिया खाने, मही खाने त भन्नुभयो। मही भने हामी त दही जमाएर मही पार्छौँ नि भन्नुभयो क्या। कस्तो खुसी लाग्यो मलाई, ल मही खाउँ दाइ भने मैले। तरकारी फलेका छन्, अनि अब दसैँमा सबैको घरमा यस्तो रमाइलो छ। वास्तविक नेपाली कला संस्कृति र नेपाली भाषालाई बचाउने चाहिँ हाम्रै दाईहरू हुन् यहीँको।
दाइ अब जस्तो अब अहिले त ठ्याक्कै भन्दाखेरि अब हामी यसो गरौँ, पछाडि पनि जाउँ होइन।
फर्क्यौँ, यताको पनि देखाउँ, यो जति गए नि यस्तै हो, साह्रै नै रमाइलो छ ल।
अब यो यस्तै छ दृश्यहरू, यस्तै छ होइन, यो रमाइलो छ, यो जतिका पनि यो निकै निकै परेसम्म जान्छ होइन, परेसम्म जान्छ।
म भोलि चाहिँ यहाँ वारपार चाहिँ लाउँदिनँ, जस म हिँड्छु भोलि चाहिँ मजाले।
ठिकै छ होइन त,
कति राम्रो घर है,
रमाइलो छ होइन। र अब मैले भन्नु खोजेको दाइ, जस्तो अहिले यता बस्नु होला, अब अलिकति एन्टिलाइट पर्ला जस्तो हामीले होइन। अहिले ठ्याक्कै भन्नु खोजेको चाहिँ देशको अवस्था नि अहिले अब जुन जेनजी आन्दोलन पछाडिको परिवेश एकदमै कम्प्लिटली फरक भयो क्या होइन।
एकदम एकदम
अब त्यसमा नेपालमै हुँदा पनि धेरै कुरा त तपाईँले भन्नु पनि भयो होइन। अब अहिले अमेरिकामा आएर पनि दिनरात त नेपालमा के भइरहेछ के भइरहेछ भनेर कौतूहल त तपाईँसँग भेट्दादेखि पनि त्यो चिजहरू मैले पनि देखिरहेको छु होइन, यस्तो भएछ उस्तो भएछ भने अहिलेको यो परिवेशलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
डेफिनेटली छ नि आफ्नो।
जेनजीको आन्दोलन पछाडिको कसैले सोचेको पनि थिएन क्या, यस्तो
यो विश्वमै यस्तो घटनामा मेरो जहाँसम्म लाग्छ।
किसिमको चेन्ज आउँछ होला भनेर कसैले सोचेको पनि थिएन क्या। विदिन 2 दिनभित्रमा सबै उलटपुलट नै भयो होइन। अब यस पछाडिको यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नुभएको छ, अब के होला, के लाग्छ तपाईँलाई?
म अहिले जस्तो यो घटनापछि यति लामो गफ म यो पहिलोचोटि गर्दैछु मजाको टिभी मार्फत अर्जुन भाइसँग। म दुईचोटि रोएँ अस्ति, रोएकै हो यो, मैले कसैलाई सिम्पथी पाउनलाई भने पनि होइन, स्वतःस्फूर्त आँखाबाट आँसु आउँछ नि कहिलेकाहीँ, आफन्त बित्ता होस् अथवा कुनै घटनाले मान्छेलाई पिन्च गर्दा। एउटा ती बच्चाहरूलाई गोली लागेर ड्याङ ड्याङ स्कुलकै ड्रेसमा ढलेको देखेर, त्यो पनि म नि छोराछोरीको बाउ हो, साह्रै नै नमजा लाग्यो, साह्रै नमजा लाग्यो। म छतमा गएर रोएँ, आँसु बरबरी झऱ्यो। र अर्को त्यो जुन सिंहदरबार जलेको, सर्वोच्च जलेको र यो शीतल निवासहरू लगायतका धरोहर जलेकोले देखेर चाहिँ मलाई एकदम, किनभने यो त एउटा दुःखै गरेर हाम्रो पनि प्रपर्टी हो नि त होइन, यो चाहिँ नजल्नु पर्थ्यो।
हो, सबैको ट्याक्स पेयरहरूको मनी हो।
ती धरोहरहरू नजलेको भएदेखि चाहिँ यति सफल आन्दोलन हुन्थ्यो। यो आन्दोलन गरेको, आन्दोलनले ल्याएको चेन्ज, अहिले भएको परिवर्तन, यो हामी जनताकै कुरा उहाँहरूले अहिले जेनजी आन्दोलनबाट भयो, यो हुनु पर्थ्यो। तर भौतिक क्षति अलि बढी भयो, मानवीय क्षति भयो, दुःखको कुरा। अरू यी नेताले पाठ सिक्नै पर्थ्यो होइन, नेताहरूलाई यसरी चाहिँ नि आउँथ्यो यो दिन, उहाँहरू नेताहरूले पनि महसुस गर्नुभएको थियो, अति भएपछि क्षति हुन्छ, उम्लेपछि पोखिन्छ, अति नै गरिसकेपछि यो भएको हो, यो जरुरी थियो, भयो। अबको कुरा चाहिँ अब सबै मिलेर जानुको विकल्प अब छैन। अब राम्रो होला, हामी त आशा गरौँ।
तर अन्यलता त अब यस पछाडि झनै अन्यलता बढ्यो नि त। अब कसरी देश अगाडि बढ्छ, चुनाव तोकिएकै मितिमा हुन्छ या हुँदैन, त्यस पछाडि के होला, अब पुराना दलहरूको कस्तो होला होइन, अनि अब नयाँ जेनजीको चाहिँ उनीहरूले कोरेको जुन रोड म्याप छ त्यो के होला होइन, कसरी अगाडि बढ्ला। अब यही बिचमा चाहिँ विभिन्न भनौँ न शक्ति राष्ट्रहरूले पनि चलखेल गरिरहेको होइन, विभिन्न एनजिओजहरूको पनि चलखेल भइरहेको भन्ने लगायतका समाचारहरू पनि बाहिर आइरहेका छन्। शङ्कास्पद धेरै गतिविधिहरू पनि अगाडि बढिरहेका छन् भन्ने छ।
धेरै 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 छ, धेरै छ,
यो अन्यलता बिचमा नि अब के होला भन्ने त चिन्ता त आम जनमानसमा छ नि त होइन।
छ, एकदमै छ।
अब यसलाई चाहिँ कसरी क्लियरिफाई गर्ने, कसको दायित्व हुन्छ, एउटा कलाकारको रेस्पोन्सिबिलिटी के हुन्छ, एउटा भनौँ न एउटा नागरिकको दायित्व के हुन्छ, यसमा सम्पूर्ण भनौँ न सरकारी सङ्घ संस्थादेखि लिएर सबैको एउटा रेस्पोन्सिबिलिटी जो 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 जसले नेपाललाई माया गर्छ, जसले नेपाललाई चाहिँ कुनै पनि अन्य देशको अधीनमा नहोस् भन्ने चाहन्छ होइन, स्वतन्त्र हामी नागरिक हौँ भनेर जसले चाहन्छ, जसले मनैदेखि त्यो भावनाहरू प्रकट गर्छ, उसले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका के हुन्छ अहिलेको यो समयमा?
अहिले सबभन्दा ठुलो कुरो चाहिँ हामीहरूले मनोरञ्जन गर्ने मान्छे, म हँसाउने मान्छे, हाँस्ने वातावरणै छैन। सबभन्दा ठुलो कुरो चाहिँ अर्जुन भाइ, म चुप्पो लाग्दिने हो भने मैले मेरो कामको मात्रै, अहिले हामीले जथाभावी अहिले सामाजिक सञ्जालतिर हेरिरहनु भएको छ नि, एकले अर्को कसैलाई पनि राम्रो भनेको छैन, कसैलाई पनि क्या, अरूका कुरा विदेशीका दलाल भन्ने छ, यो भन्ने छ, त्यो भन्ने छ, उसले उसलाई गाली गर्छ, उसले, अनि कसको बढी लाइक, कसको बढी कमेन्ट, को हिट, यो जुन अहिले सामाजिक सञ्जालमा गाली गर्ने, सामाजिक सञ्जालमा सक्रिय रहने, स्टाटस मिनेट मिनेटदेखि लिएर गएर सबैमा गरेर गरेर अनि यसलाई नै मान्छेले चाहिँ मान्यता दिने हो भने चाहिँ यो राम्रो होइन जस्तो लाग्छ मलाई। बाँकी त अब एउटा यस्तो नेतृत्व चाहिएको छ नेपाललाई, अब कसले गर्ने अब होइन? एउटा जस्तो जेनजीको आन्दोलनले यति ठुलो परिवर्तन ल्यायो, तर अब जेनजीहरूको पनि को हो त मेन लिडर चाहिँ होइन, जसले सबैको भावना समेट्न सकोस्, देश विकास गर्न सकोस्। छन्, सबैजना छन् त। अहिले निक्लिनुभएका भाइहरू एकदमै ट्यालेन्टेड, एकदमै राम्रो सम्भावना बोकेका हुनुहुन्छ, तर उहाँहरूको एउटा लिडर को त? जस्तो अहिले मन्त्रीमण्डलमा जाने कुरा भइरहेछ, कसलाई लाने कसलाई नलाने, रियल जेनजी को हो होइन, के छ, यो खालको चाहिँ अहिले अन्यलता छ। चाँडै नै उहाँले टुङ्गो लाउनु होला। अब चुनावको कुरा त जहाँसम्म लाग्छ फागुनमै चुनाव हुनका लागि त अब मेन त फेरि यी दलहरू कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा पनि हो। अब त्यस कारणले अब संविधान यही छ, यो संविधान अन्तर्गत अब यो सरकार अहिले बनेको छ, अब यही सरकारले चाहिँ नि अब चुनाव गराउनुपर्छ। त्यस कारणले अब यहाँ भित्री धेरै उ छ, यो कसैले सोचेको घटनै होइन, एकैछिनमा एकै दिनमा होइन भयो।
भूतो न भविष्य होइन।
त्यस कारणले तर अब जे हुन्छ राम्रो होस् भन्ने हाम्रो कामना हो। र हामी जनताहरू चाहिँ ले म यो कार्यक्रम मार्फत र म अब नेपालमा गएर एउटा प्रोग्राम पनि गर्छु, त्यसको भ्युवर्स कम होला, तर म अब चाहिँ एकले अर्कालाई आरोप नलगाउँ। यो सबैभन्दा ठुलो कुरो हाम्रो देशमा समस्यै के हो भने, मैले कार्यक्रममा भन्थेँ राम्रो म भनेर पढाएको छौँ नि त, कपरी क खराए ख गाई गोडे क यहाँका थपलिङ्ग भने जस्तै राम्रो म भनेर पढाएर छौँ। मैले मलाई नराम्रो देख्नु पऱ्यो सबभन्दा पहिले। यहाँ सबैभन्दा गाह्रो त्यही भयो क्या, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने, एकले अर्कालाई राम्रो नभन्ने, एकले अर्काको तारिफै नगर्ने, यो ठिक छ भन्ने परिपाटी भएन हामीमा। त्यस कारणले सबभन्दा ठुलो कुरा चाहिँ अरूका गतिविधि, अरूका काम, अरूलाई पनि विश्वास गरिदिउँ। अब हेर्नुहोस् है, सरकार अस्ति भर बनेको छ, अहिले लड्ने खोजेको राजीनामा दिएर हुँदै भएन भने आधा आधै अहिले त हुँदैन नि त देश विकास गर्ने त, त्यसका टिप्पणी उठ्नु पर्ला केही गर्नलाई, त्यसमा के कसो होला जस्तो विकासका कुराहरू अरू कुराहरू त टाइम त लाग्छ नि बाबा। हामी कुर्नै सक्दैनौँ, हामी यति चाँडो रिजल्ट चाहन्छौँ कि यो परिपाटी चाहिँ होइन। अनि हामीलाई लागेको कुरो लेखिहाल्छौँ होइन। त्यस कारणले वेट एन्ड वाच, हेरौँ न के भएर परिवर्तन आएको छ होइन।
वेट एन्ड वाच, अलिकति धैर्य गरौँ, हेरौँ, समय दिउँ, के होला भन्ने।
त्यस कारणले अब ती
तपाईँको त धेरै आवाज सुनिन्छ पनि होइन, तपाईँले आफ्नो व्यङ्ग्य मार्फत स्टेजमा पनि धेरै व्यङ्ग्य मार्फत धेरै चाहिँ त्यो समसामयिक विषयदेखि लिएर राजनीतिक पृष्ठभूमिलाई पनि व्यङ्ग्य गर्नुहुन्छ।
हो
अहिलेको सन्दर्भमा जितु नेपालको अमेरिकाबाट पुराना नेताहरूलाई चाहिँ के छ सन्देश?
पुराना नेताहरूलाई मेरो सम्मान छ, रेस्पेक्ट छ, मेरो आफ्नो एउटा कलाकार भएको नाताले एजको हिसाबले उहाँहरूले पनि सङ्घर्ष गरेर बलिदान गरेर आउनुभएकै हो, त्यसमा कुनै उ छैन। तर अब उहाँहरू मै हुँ, मै ठिक हुँ र मैले गरेकै ठिक हुँ र अब मै मात्रै हो भन्ने चाहिँ यो अहम सबैले त्याग्नुपर्छ। ठिक छ, उहाँहरूकोमा नि युवाहरू राम्रा राम्रा होलान् होइन, देश विकास गर्ने खालका एउटा नयाँ सोच नयाँ जोस जाँगर भएका, खालि चाहिँ मै मात्रै कुर्सीमा बस्दाखेरि मात्रै राम्रो हुन्छ भन्ने अहमले यो कुरा आएको हो। त्यसकारण सबै पुराना अभिभावक बनेर रेस्ट लिने, पुरानाले आशीर्वाद दिने, आफ्नो अनुभव आफ्नो कुरा राम्रो कुरा बताउने र नयाँले यो देश चलाउने, त्यो चाहिँ एकदम ठुलो कुरा हो।
अगाडि लिएर जाने।
अब भएन अहम गरिरहनुहुन्छ भने फेरि यही हो हालत।
ठिक छ। ओके दाइ, अब हामी वाक एन्ड टकमा छौँ, धेरै कुरा गऱ्यौँ भने त अब हामीले त्यो पुरानो कुरा निकाल्यौँ भने 4 दिन 4 रातसम्म हाम्रो जान्छ होइन, छोटो मिठोमा टुङ्ग्याइदियो।
हाम्रो जान्छ, हाम्रो दाजुभाइको त जान्छ
अब दाइ, अब लाइन अप के के छ तपाईँको फिल्मको प्रोजेक्टहरू के के छ, अब के गर्दै हुनुहुन्छ? सुन्नमा आएअनुसार अब फेरि टेलिभिजन प्रोग्राम पनि अगाडि बढाउँदै हुन्छ भन्ने पनि छ्यास सुनेको थिएँ मैले।
होइन। टेलिभिजन कार्यक्रम गर्ने भनेर दिपेन्द्रजीहरूले इभन स्टुडियो पनि लिएर इभन सेट पनि करिब करिब 90% बनिसकेको अवस्थामा म यता आएँ। ठ्याक्कै जेनजीको आन्दोलनपछि माहौल परिवर्तन भयो। जस्तो कति ठाउँमा हामीले स्पोन्सरका लागि प्रस्ताव गरेका ठाउँहरूको पनि उद्योगहरू सबै जलाइए, घरहरू जल्यो। त्यस कारणले अब स्पोन्सर पाउने आशा छैन, माग्न पनि के जानु अब होइन। स्पोन्सर दिनेले त नाफा भएर राम्रो भएर धेरै बिक्री भएर धेरै प्रफिट भएपछि दिने हो। अनि तर यहीँ ओहायो लगायत केही सिटीहरूका साथीहरूले चाहिँ दाइ किन तपाईँको प्रोग्राम नआयो भनेपछि पैसा नभएर भने मैले होइन, स्पोन्सर छैन, स्पोन्सर बिना चल्न सकिँदैन, खर्च धेरै छ, ए दाइ हामी पनि गर्छौँ नि त बरु तपाईँ गर्नुहुन्छ भने हामी पनि छौँ भनेर केही साथीहरूले वचन दिनुभएको छ।
ए
अब यदि त्यस्तो भयो भने चाहिँ म अब ग्लोबल्ली विदेशबाट म आह्वान पनि गर्छु कार्यक्रममा, मेरा लागि अब 2-4 लाख रुपियाँ होला नहोला ऊ छैन, मलाई मेरो घर खर्च चलेर मैले आफ्नो अनुभव र मनोरञ्जनका कुरा र केही सामाजिक कुराहरू, केही चेतनाका कुराहरू होइन, आफूलाई लागेको कुरा व्यक्त गर्ने हो। त्यसको लागि मलाई अब घर घडेरी किन्नुपर्ने त्यस्तो भयङ्कर ऊ छैन मेरो, त्यस्तो धेरै सोख पनि छैन। जे जति भगवान्ले दिनुभयो दर्शकको साथ पाइयो, अहिले परिवार सबै सुखी छ। त्यसैले तर कार्यक्रम नियमित चल्नका लागि चाहिँ यदि मैले त्यो खालको साथ सपोर्ट पाएँ भने त्यो पनि विज्ञापन फेरि सहयोग होइन, उहाँहरूले जस्तो भनौँ यहीँ बसेर कसैले के अनि व्यवसाय पनि गरिरहनु भएको छ र यसलाई यसो व्यवसायको प्रचार गरौँ त एउटा राम्रै हुन्छ, एसोसिएसन हौँ, यससँग सहभागी हौँ भन्नुहुन्छ भने त्यो आह्वान गर्छु र गएर एउटा चाहिँ जितु नेपालको कार्यक्रम, अरू केही होइन, जितुको कार्यक्रम त्यही हो।
भयो भने टेलिभिजन कार्यक्रम पनि आउँछ, सिनेमा पनि आउँछ। ठिक छ, ठिक छ।
सोच त्यो छ, सिनेमामा पनि कुरा भइरहेको छ, त्यही नै हो। अब अर्जुनलाई सोध्छु के छ परिवार, के छ बुहारी भनौँ, भाइ दाइ भाइ भने बुहारी, बच्चाहरू के छ हालखबर?
ओके दाइ, दाइ ठिक छ एकदमै। बुहारी नानीहरू दुईजना छन्, छोरी छोरा होइन।
तर नि यो अमेरिकाको पानी नै यस्तो रहेछ कि हुन त अब मान्छे अनुशासित हो अर्जुन, कति राम्रो। मलाई तिमीले फ्याट्टै भेट देख्दाखेरि नि कस्तो के एकदम फ्रेस, यस्तो इनर्जी र शरीर एकदम ब्युटिफुल, एकदम राम्रो मेहनती मान्छे हो तिमी होइन, एकदम एकदम।
म इमान्दार मेहनती नै हो नि दाइ होइन।
त्यही भएर राम्रो छ बसाइ, मजा लिइराखिया छ अमेरिकाको।
ठिक छ, सब ठिकठाक छ दाइ, एकदमै ठिक छ। भगवान्को कृपाले गर्दा आजको दिनसम्म सब ठिकठाक छ र दाइहरूको पनि ठिकठाक भएको सुन्दा र कहिलेकाहीँ यसरी भेट गर्न पाउँदा एकदमै धेरै खुसी लाग्छ। र दाइ अन्त्यमा मजाको टिभी हेरिरहने दर्शकलाई केही छ मेसेज तपाईँको अमेरिकाबाट?
मजाको टिभी मजाको छ र मजाको टिभीको सुरुवातदेखिको हामी सहयात्री पनि हौँ, सहकर्मी पनि हौँ। एउटै रेडियोको छानामा मजाले बसेर कार्यक्रम गऱ्यौँ, सँगै खेल्यौँ।
बसेर दाइ यो नाम राख्दा कस्तो हुन्छ? ए भाइ गजब दामी छ भन्ने भन्दा।
यो दामी भनेर सल्लाह दिने हो। र मजाको टिभी हेरौँ, रमाइलो गरौँ। यी हाम्रा कुराकानी कस्तो लाग्यो यसो अब हेर्नुभयो भने सरसल्लाह सुझाव पनि केही अलि चित्त बुझेन भने पनि क्षमा चाहन्छु। अहिले त मेन कुरा त्यही छ, के बोल्दा के हुन्छ भन्नै चाहिँदैन। म पहिलोचोटि अलि यति लामो बोलेको अर्जुनसँग। र सबैलाई दीपावली आउँदैछ, छठ पर्व आउँदैछ, नेपाल सम्बत, यहाँहरू सबैलाई शुभकामना धेरै धेरै। विशेष गरी भुटनिज कम्युनिटीमा भनिन्छ हामीले भन्नलाई चाहिँ खालि, तर म अति आभारी छु सबैले नेपाली कला संस्कृति, नेपाल देश र हामी कलाकारलाई गरेको माया एकदम नै त्यो प्रत्यक्ष मलाई व्यक्तिगत गर्नु पर्दैन, तर मेरो क्षेत्रलाई जुन तपाईँहरूले माया गर्नुभएको छ त्यो चाहिँ साह्रै नै सराहनीय छ।
हस् हस् दाइ,
म सबैलाई सल्युट भन्न चाहन्छु र बाँकी कुरा कार्यक्रममा गर्छु।
हस् हस्, thank you दाइ, thank you, thank you, thank you.